अपाङ्ग समाज, त्यसै गरी गल्याङ अपाङ्ग समाज र सहकार राख्ने सबै सबै कार्यालय प्रमुखहरू, जस्तो सामाजिक विकास कार्यालयका प्रमुख जीवन सर हुनुहुन्छ, लगायत हाम्रो नगरपालिकाको चाहिँ सामाजिक सङ्घ संस्था हेर्ने चाहिँ शाखाका रूपमा चाहिँ थानपति सर हुनुहुन्छ। त्यसै गरी खगेन्द्र भाइ, महिला विकास कार्यालय अन्तर्गत रहेका कर्मचारी साथीहरू र यस क्षेत्रमा काम गर्नुहुने सबै सरकारवाला व्यक्तिहरूले विभिन्न चरणमा, चाहे औपचारिक फोरमहरूमा कार्यक्रम छलफल राखेर होस्, चाहे अनौपचारिक ढङ्गले हामीले चाहिँ हाम्रा दैनिक व्यवहारिक गतिविधिहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक उत्थानमा समावेशी र दिगो भविष्यका निम्ति हामीले व्यक्तिहरूको व्यक्तित्व विकास, व्यक्तिहरूको नेतृत्व विकासको त्यो बाटोमा कति लिएर जान सक्यौँ, नाराले त्यहाँनिर अर्थ राख्छ। न कि हामीले ब्यानर राखेर कार्यक्रम आयोजना गरेर नगर प्रमुखले भाषण गरेर यसले धेरै अर्थ राख्दैन। त्यो दिशामा हाम्रो मन वचन कर्मले हामी प्रतिबद्ध भयौँ कि भएनौँ, प्रतिबद्धताहरू माइकमा व्यक्त गर्छौँ कि व्यवहारमा परिवर्तन गर्छौँ, व्यवहारमा कार्यान्वयन गर्छौँ, अर्थ त्यस राख्छ। हाम्रो अघि चाहिँ भाइले भन्नुभएको छ, यहाँ ऱ्याम्प बनाएर चाहिँ यो कार्यक्रम गर्नु पऱ्यो दाइ। नगरपालिकाको चाहिँ प्रशासकीय भवनमा चाहिँ विविध विषयहरूसँग चाहिँ जोडेर हामीलाई अथवा चाहिँ यस क्षेत्रका समुदायलाई अथवा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ जुन समस्या छ यसलाई सम्बोधन गर्ने कुरामा चाहिँ तपाईँले कति काम गर्नुभएको छ दाइ, बेला मौकामा चाहिँ धेरै कम भेटघाट हुन्छ, यी खाले कुराहरू राख्नुहुन्छ। बडा चासो र एकदम गम्भीर र चाहिँ मसिनो खालको चाहिँ चासो र प्रश्न नार्नु भएको हुने रहेछ। त्यसै गरी हाम्रो राम सरको पनि चाहिँ विभिन्न मौका सन्दर्भमा चाहिँ यो विषयमा चासो राख्नुहुन्छ। चासोले मात्रै पनि भएन, त्यसलाई झकझक्याएर मात्रै पनि भएन, त्यसलाई साँच्चीकै रिजल्टमा उतार्नका निम्ति चाहिँ हामीले त्यसलाई निष्कर्षमा पुर्याउने गरी चाहिँ फोर्स पुर्यायो कि पुर्याएनौँ भन्ने कुराले महत्त्व राख्छ। र सामाजिक विकास कार्यालयको चाहिँ हाम्रो प्रमुख जीवन सर अहिले पछिल्लो समयमा प्रमुख भए पछाडि, हुन त त्यसभन्दा विगतमा पनि धेरै कार्यक्रमहरू भएका थिए जस्तो लाग्छ, र सामाजिक विकास कार्यालय अन्तर्गत हुने जे जति कार्यक्रमहरू छन् हाम्रो मेकानिजमले चाहिँ हाम्रो चाहिँ विधि पद्धति र हाम्रो जिम्मेवारीले चाहिँ जे जति चाहिँ प्राप्त गरेको चाहिँ जति जिम्मेवारीहरू छ त्यस अन्तर्गत पनि चाहिँ अब जीवन सर अलिकति यङ, अलिकति इनर्जेटिक र केही नयाँ काम गरौँ र केही थोरै परिवर्तन गरौँ भन्ने ढङ्गले जुन त्यो स्वस्थ एउटा मनसायले चाहिँ लाग्नु भएको छ, यहाँलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा तपाईँ आफ्नो कार्यालयको प्रमुख रहन्जेल र आफ्नो क्षेत्रमा क्रियाशील रहन्जेल यी र यस्ता धेरै कार्यक्रमहरूले चाहिँ अरू धेरै महत्त्व पाउनेछ भन्ने मलाई आशा र विश्वास पनि छ। यस बारेमा यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अपाङ्गको जीवनयापनका निम्ति यहाँको स्थानीय सरकारले के गर्ने, कस्ता खालका कार्यक्रमहरू गर्ने, कस्तो खालका कार्यक्रमहरूलाई निरन्तरता दिने, कस्तो खालको कार्यक्रमलाई निरन्तरता नदिने, नयाँ कुन ढङ्गका कार्यक्रमहरू आयोजना गर्ने भन्ने विषयमा म सधैँ जति बेला पनि चाहिँ तयार छु। विगतमा पनि अघि नारायण भाइले भन्नुभएको छ, विगतका वर्षहरूमा पनि चाहिँ एकाध यस्तै अन्तर्क्रिया छलफल केही कार्यक्रमहरू हामीले सम्पन्न गऱ्यौँ, त्यसले मात्रै खास हामीलाई चाहिँ निष्कर्षमा पुर्याउँदैन भन्ने हिसाबले म आफैले बोलाएर भए पनि चाहिँ केही कार्यक्रमहरू चाहिँ दिउँ। अब कहीँ न कहीँ महसुस हुने कार्यक्रम हुनु पर्यो, उहाँहरूको जीवनस्तर सुधारका निम्ति हामीले गर्न के सक्छौँ भन्ने कुराबाट जोडिएर हामीले चाहिँ बाख्रा वितरण गर्ने कार्यक्रम सम्म पुग्यौँ। त्यो पर्याप्त पटक्कै छैन। गर्नुपर्ने के हो भन्ने विषयमा यहाँहरूले चाहिँ एउटा छलफल राख्नुहोस्, आजै छलफल राख्नुहोस्, यहीँबाट एउटा मसिनो अध्ययन निकाल्नुहोस्। यो गर्दा नगरपालिकाले यहाँनिर सपोर्ट गर्दा हामीलाई धेरै कुराहरूमा चाहिँ यसले राहत मिल्छ भन्ने ढङ्गको तपाईँहरूसँग कुनै निष्कर्ष निस्क्यो भने त्यसलाई जस्ताको तस्तै त्यही ढङ्गले हामीले चाहिँ सम्बोधन गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसमा कुनै समस्या छैन। हामीले यहाँबाट हाम्रो स्रोत साधन, हामीले नगरपालिकाको यहाँको स्थानीय सरकारको चाहिँ आफ्नो अधिकार र हामीसँग भएको स्रोत साधनको बिचमा रहेर गल्याङ नगरपालिकाभित्र रहनुभएका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ व्यक्तित्व विकास, नेतृत्व विकास, क्षमता विकास, जीवनस्तरमा सुधार गर्नका निम्ति यहाँहरूले ल्याएका सकारात्मक प्रयासहरूलाई पूर्ण रूपले कार्यान्वयन गर्नका लागि हामीले त्यहाँ चाहे बजेटको व्यवस्थापन होस्, चाहे अरू भौतिक उपस्थितिको कुरा होस्, चाहे प्रदेश र सङ्घसम्म पुगेर हामीले चाहिँ गर्ने अरू प्रयासहरू किन नहुन्, ती सबै सफलतापूर्वक र पूर्ण रूपले कार्यान्वयन गर्नका निम्ति हामी प्रतिबद्ध छौँ। त्यसका निम्ति यहाँहरूले यहाँहरूको सुझाव, सल्लाह, सहयोग सँगै यहाँहरूले राखेको आशा अपेक्षा पुरा गर्नका निम्ति मैले यहाँहरूलाई एउटा विश्वास दिलाउँछु। यति कुराहरू राख्दै अर्को कार्यक्रममा पनि म छिटो निस्कन पर्ने भएको हुनाले यो जति पनि सामाजिक विकास कार्यालय र सिबिआरएसको कार्यक्रम कताबाट चाहिँ आइरहेको छ, यो सामाजिक विकासका अस्ति जीवन सरले मलाई भन्नुभएको थियो केही कार्यक्रमहरू लिएर चाहिँ गल्याङमा जाँदैछौँ दाइ, हामी आउँदैछौँ, भेट्नुपर्छ भन्नुभएको थियो। संयोगले भन्दा पनि मैले यही कार्यक्रमका लागि कारणले पनि चाहिँ मैले 10 बजे हिँड्नुपर्ने कार्यक्रममा चाहिँ तपाईँहरूसँग भेटघाट पनि गर्ने र केही कुराहरू चाहिँ राखौँ भन्ने उद्देश्यले पनि चाहिँ भेटघाट भइहालेको छ। अब यो केही वाकरहरू, छडीहरू लगायत चाहिँ आवश्यक सामग्रीहरूको व्यवस्थापन उहाँले गर्नुभएको छ। फेरि पनि म सामाजिक विकास कार्यालयलाई चाहिँ धन्यवाद दिन चाहन्छु र विगतका सन्दर्भमा पनि चाहिँ सिबिआरएसले पनि केही सामानहरू चाहिँ वितरण गरिरहेको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र जिल्ला अपाङ्ग समाज, त्यसै गरी गल्याङ अपाङ्ग समाजले गरेको यो सहजीकरण, यो प्रयासहरूलाई हामीले यसलाई अझै भोलिका दिनमा चाहिँ अझै सफल प्रयासहरूका निम्ति चाहिँ हाम्रो पूर्ण सहयोगको प्रतिबद्धताहरू व्यक्त गर्दै यहाँहरू सबैलाई यो समावेशी र दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व र यसको आधार खडा गर्ने र यो वातावरण सिर्जना गर्नका निम्ति हामी तपाईँ हामीलाई सबैलाई जोस, जाँगर, हौसला, उत्साह र वातावरण मिलोस्, यही शुभकामना व्यक्त गर्दै बोलेकोबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
हस्तान्तरण एवं अन्तर्क्रिया हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नका लागि यस कार्यक्रमको अध्यक्षता पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभापतिज्यूको अगाडि बढाउने क्रममा प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन विकास प्रेमी युवा नेता गल्याङ नगरपालिकाका नगर प्रमुख श्रद्धेय गुरुप्रसाद भट्टराईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म विशिष्ट अतिथिको रूपमा कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सेङ्गा अपाङ्ग समाज सामाजिक विकास कार्यालय गल्याङ नगरपालिका र गल्याङ अपाङ्ग सङ्घको तर्फबाट एक हामी विगत धेरै लामो समयदेखि यो अभियानमा लागिरहेका छौँ। उक्त अभियानमा लाग्दै गर्दा कतिपय आरोह अवरोहलाई पार गर्दै आज हामी यो ठाउँमा भएका छौँ। त्यो बाहेक अन्य उपलब्धिहरू कमै मात्रामा हामीमा अझै पनि जटिल अवस्थामै रहेका छन् उपलब्धिहरू। ती उपलब्धिहरूलाई हामीले आफ्नो हातमा ल्याउनको लागि अझै सङ्घर्ष गर्नु बाँकी छ। त्यो सङ्घर्ष उत्थान गर्नको लागि हामी सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू र यस सम्बन्ध सरकार राख्नेवाला सम्पूर्ण अग्रजहरूलाई आजको दिनले हाम्रा भावी दिनमा अपाङ्गता भएका व्यक्तिहरूलाई अझ जीवन सहज र सरल बनाउनको निमित्त सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। म गल्याङ नगरको चाहिँ सञ्जालको अध्यक्ष पनि भएको हिसाबले मैले थोरै कुराहरू जोड्न चाहेँ स्वागत मन्तव्यको अवसरमा। हामीले विगतका वर्षहरूमा धेरै कार्यक्रमहरू गर्दै आएका छौँ र हाम्रो नगर प्रमुख तथा उपप्रमुखले सानो अनुरोधलाई पनि स्वीकार गरेर हाम्रा कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहनु भएको छ र अन्य पालिकाहरूभन्दा हामी गल्याङमा केही पृथक कार्यक्रमहरू गर्ने कोसिस गरिरहेका छौँ। त्यो सो अवसरमा पोहोर हामीले 20वटा चाहिँ बाख्रा वितरण गरेका थियौँ। ती बाख्राहरू अहिले एउटा चाहिँ हाम्रो सफल हुन सकेन। त्यो बाहेक 19वटा बाख्रा अहिले हाम्रो साथीहरूसँग चाहिँ मजाले चाहिँ हुर्किएका छन् र करिब करिब 17वटा जति बाख्राले चाहिँ पाठा पनि लगाइसकेको र अब आगामी दिनमा माउ बन्ने कोसिसमा छन् भने दुईवटा बाख्रा चाहिँ पाटिने छन्। यी कार्यक्रमहरू अलावा हामीले चाहिँ विभिन्न सानातिना कार्यक्रमहरू पनि गर्दै आएका छौँ, जसले हामीलाई आज गल्याङ बजारमा अपाङ्गता सम्बन्धी हामीलाई देख्दाखेरि, म नगरपालिका आइरहँदाखेरि आज केही न केही अपाङ्ग सम्बन्धी केही कार्यक्रम छ है, यो भाइ आइरहेको छ भन्ने एउटा महसुस हामीले प्राप्त गरेका छौँ। विगतका वर्षहरूमा हामीलाई नगरपालिकाले जे जति सहयोग गर्यो त्यसको लागि म हाम्रो तर्फबाट, हामी अपाङ्गता सम्पूर्ण व्यक्तिहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि हामीले यो आश मारेका छैनौँ होला। अर्थ आर्थिक समस्या सबैतिर चाहिँ छ, देशकै स्थिति आर्थिक समस्याले रुमलिएको बेलामा पनि नगरपालिकाले हामीलाई साथ दिनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
त्यसैले हामीले लिखित रूपमा आज हामीले केही पनि तपाईँलाई प्रस्तुत गर्न सकेनौँ र हामीले मौखिक रूपमा भर्खर मात्रै हामी साथीहरू बसेर यसो बुँदागत रूपमा दुई तिनवटा बुँदाहरू हामीले टिपेका छौँ। म विशेष गरेर मेयर साहब र उपमेयर साहबलाई यो ध्यान आकर्षण गराउन चाहन्छु। हामीले विगत लामो समयदेखि भन्दै आएको छौँ, एउटा माग हाम्रो छ स्वास्थ्य बिमाको लागि नगरपालिकाले बाँकी रहेका सेतो र पहेँलो कार्डको लागि स्वास्थ्य बिमाको अवधारणा ल्याओस् भन्ने हामीले यो चाहिँ आग्रह गर्न चाहन्छौँ। यसै गरी अहिले हामी स्याङ्जा अपाङ्ग समाज र सामाजिक विकास कार्यालय स्याङ्जाबाट सायद मलाई यो सम्झौता त हुन बाँकी छ, तैपनि हामीले कता कतै आश्वासन पाएअनुसार एउटा संस्कृति संरक्षण कार्यक्रम गर्ने गल्याङमा चाहिँ जमर्को गरिरहेका छौँ। त्यसको लागि रु 50,000 चाहिँ मेयर साहब तथा उपमेयर साहबले हामीलाई आशीर्वाद दिनुहुनेछ भन्ने पनि एउटा हामीले विश्वास गरेका छौँ। यसै गरी पोहोर हामीले बाख्रा वितरण गरेका थियौँ, त्यसलाई निरन्तरताका लागि मैले आजभन्दा 5-7 दिन अगाडि मेयर साहब काठमाडौँ जानुभन्दा अगाडि 10 मिनट उहाँले नै मलाई समय दिएर बोलाएर भन्नुभएको थियो, तिमी निर्णय गरेर आऊ, म चाहिँ त्यसलाई प्रयोग गर्नेछु भनेर मैले बाख्राको लागि फेरि कुरा उठाएको थिएँ। त्यसको विषयमा पनि मेयर साहबले केही विचार गरिदिनुहुनेछ भन्ने आशा राखेको छु। यसै गरी हामीले नगरपालिकाका अपाङ्ग भएका व्यक्तिहरूलाई विभिन्न ठाउँहरूमा चाहिँ एउटा अपाङ्ग मैत्री वातावरण सिर्जना गर्नको लागि हाम्रो विशेष गरेर नगरपालिकामा हामी आइराख्दा एउटा त्यहाँ अलिकति समस्या देखिएको छ। हुन त त्यहाँ हामीले भन्दा गर्दा लिफ्टको चाहिँ व्यवस्थापन भनिएको छ, तर त्यो लिफ्ट खै किन चलिरहेको छैन। हाम्रो अपाङ्गता भएका साथीलाई मेयर तथा प्रशासकीय प्रमुखसँग पुग्न अलि अप्ठ्यारो भइरहेको अवस्था छ। यसलाई पनि नगरपालिकाले चाहिँ ध्यान दिनेछ। यसै गरी यो हल पनि हामीले यसो हेर्छौँ, हेर्दाखेरि टिलिक्क टल्किएको छ, तर मलाई लाग्छ कता कता यसमा केही नपुगेको हो कि मेयर साहबले आगामी दिनमा यसलाई थोरै सुधार गरेर एक साइड एकापट्टिको साइडबाट ऱ्याम्प हालेर हामी माथि स्टेजमा पनि जान सक्ने वातावरण सिर्जना गरिदिनुहुनेछ भन्ने पनि विश्वासका साथ पुनः यहाँ आउनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज तथा अनुज साथीहरू र सहयात्री साथीहरूमा 33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको तर्फबाट हार्दिक स्वागत गर्दै आगामी दिनमा तपाईँ हामीसँग सँगै रहने बाचा गर्दै आजको लागि भने म बिदा हुन चाहन्छु। तपाईँहरूको भाइ केही पठाउनु पऱ्यो भने तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ, म तपाईँहरूको लागि सधैँ तयार छु भन्दै आजको दिनले हामीलाई फेरि तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय अपाङ्ग सङ्घ।
त्यसै गरी पत्रकार क्रान्ति अर्यालज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यसैबिच श्रद्धेय नगर प्रमुखज्यूबाट हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई यो सहायता सामग्री प्रदान गरी यो हस्तान्तरण कार्यक्रम
सामग्रीहरू जस्तो डाक्टर अथवा मेडिकल परीक्षण गरेर मात्रै वितरण गर्नुपर्ने हुन्छ। बेल्ट तपाईँको साइज नमिल्नेको कारणले गर्दाखेरि त्यसो तपाईँहरूसँग हामीले साइज लिन्छौँ। अब व्हिल चेयरको कुरा छ, कुन साइजको व्हिल चेयर चाहिने हो, केही सामग्रीहरू हामीले क्रमशः तपाईँहरूलाई हाम्रो विभिन्न योजनाहरू पनि छन्। यहाँ हामी आउँदाखेरि यहाँको अपाङ्ग क्षेत्रमा क्रियाशील रहनुभएको व्यक्तिहरूको समन्वयमा त्यस्ता सामग्रीहरू पछि वितरण गर्ने पनि यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले हामीले कार्यालयले के गरेका छौँ भने कतिपय सहायक सामग्रीहरू मेडिकल चेक गरेर अर्थात् डाक्टरको सल्लाह लिएर मात्र, सरकारी अस्पतालमा रहनुभएको डाक्टरको सल्लाह लिएर मात्र वितरण गर्नुपर्ने हुनसक्छ। यदि त्यस्तो तपाईँहरूले परीक्षण गरेर मात्र ती सामग्रीहरू लिन चाहनुहुन्छ भने तपाईँहरू यहाँबाट सरकारी अस्पतालमा गएको गाडी भाडा, तपाईँहरूले चेक गरेको डाक्टरको बिलको त्यसको पैसा पनि हाम्रो कार्यालयले दिन्छ। यदि तपाईँहरू जस्तो कुनै व्हिल चेयरको सामानलाई डाक्टरको चेक गरेर मात्र हामी लिन चाहन्छौँ भन्ने तपाईँहरूलाई लाग्छ भने त्यसको लागि आवश्यक पर्ने तपाईँहरू यहाँबाट न्यूनतम हाम्रो जुन यातायातको रेट छ त्यसको गाडी भाडा, त्यहाँ डाक्टरले लिने फी जुन सरकारी र सम्बन्धन यो आधिकारिक अस्पतालबाट हुनुपर्दछ, त्यसको हामीले व्यवस्था गरेका छौँ। आगामी दिनमा तपाईँहरूसँगको सशक्तिकरण, तपाईँहरूको क्षमता विकासको लागि विभिन्न तालिमहरू गर्ने नै छौँ। छिट्टै एउटा विशेष कार्यक्रम गर्ने भनेर हाम्रो जिल्ला अपाङ्ग समाज जिल्ला कार्य समितिले मार्फत हाम्रो कार्यालयबाट पनि यहाँ आगामी दिनमा विभिन्न कार्यक्रम हुनेछ। तपाईँहरूले विभिन्न समयमा हाम्रो सुझाव सल्लाहहरू दिनुहुनेछ। आज हामीले सरकारी निकायहरूले गर्ने सम्पूर्ण कामहरू मानव हुनुपर्छ। मानव मैत्री भयो भने नै त्यो अपाङ्ग मैत्री हुने हो। अघि यहाँ कुराहरू गर्नुभएको थियो त्यो लिफ्टको कुराहरू, त्यो लिफ्ट सजिलो बन्नु भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्रै होइन, त्यो बालबालिकाको लागि पनि हो, अरू अशक्त महिलाहरूको लागि पनि हो, अरूको लागि पनि हो। यस कारणले गर्दा समाजमा हुने हरेक कार्यहरू, सरकारी निकायबाट हुने हरेक कार्यहरू यदि मानव कारणले गर्दाखेरि अपाङ्ग मैत्री लक्ष्य हामीले जे कामहरू गरेका हुन्छौँ त्यसले गर्दा समग्र मानवको हित हुन्छ। अहिले कुराहरू सुन्ने गरिएको छ, समाज यो युवाहरू देशबाट विदेशमा गएर रोजगारीको लागि देशमा युवाहरू कम हुँदै गयो भन्ने कुरा छ। देशमा बस्ने को हो त भन्दाखेरि एउटा भनौँ न अपाङ्गता भएका व्यक्तिहरू त जसै यहीँ रहनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूको सिप, तपाईँहरूको ज्ञान, तपाईँहरूको क्षमतालाई यदि राज्यले भरपुर उपयोग गर्दै जाने हो भने तपाईँहरूको आय आर्जनमा तपाईँहरूलाई लगाउन सक्ने, तपाईँलाई ससानो उद्यम गर्न हामीले गर्न सक्यौँ भने मात्रै देशको विकास हुनको लागि, देशको समृद्धिको लागि तपाईँहरूको ठुलो योगदान हुनेछ भन्ने आशा गर्दछु। र आजको यस अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसहरूमा तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँहरू संविधानले जुन अधिकारको कुराहरू, हाम्रो कानुनमा जे अधिकारको कुरा छ ती अधिकारका कुराहरू कार्यान्वयन गर्न सम्पूर्ण सरकारका पक्षहरू, हाम्रो उपमेयरज्यू यहीँ हुनुहुन्छ, उहाँहरू मार्फत यहाँ चल्ने यातायात क्षेत्रमा तपाईँहरूलाई सुविधा छ, तपाईँहरूलाई उच्च शिक्षासम्म तपाईँहरूलाई सुविधा छ। त्यसको कार्यान्वयनको लागि समग्र पक्षहरू लाग्नुपर्दछ भन्दै तपाईँहरूलाई पुनः एकपटक शुभकामना दिँदै यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यू, हाम्रो वडाध्यक्षज्यूहरू, समाजको अन्य विशिष्ट क्षेत्रमा काम गर्ने समाजसेवीज्यूहरू, हाम्रो गल्याङमा रहनुभएको अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरू, यस नगरपालिकाको विभिन्न शाखामा कार्यरत रहनुभएका कर्मचारी, विशेष गरी पत्रकारज्यूहरू, अघि नै मैले नाम लिने भुलेको छु, जसले हाम्रो कुराहरू एकदमै कभरेजहरू गरिदिनुहुन्छ सामाजिक विकास कार्यालयको, किनभने हाम्रो सूचनाहरू साँच्चै भन्ने पल्लो वर्गको सीमान्तकृत वर्गसम्म पुग्नुपर्ने हुन्छ। उहाँहरूलाई कतिपय कुराहरू कार्यालयले प्रकाशन गर्ने सूचना, सरकारी निकायबाट प्रकाशन गर्ने सूचना थाहा हुँदैन, तर उहाँहरूले हाम्रो कुराहरूलाई रेडियोबाट कभरेजहरू गरिदिनुहुन्छ, आफ्नो फेसबुकमा राखिदिनुहुन्छ, आफ्नो अनलाइन पोर्टलहरूमा राखिदिनुहुन्छ, जसले गर्दाखेरि हाम्रो सूचनाहरू तपाईँहरूसमक्ष पुग्छ, जसले गर्दा तपाईँहरूले यो आवेदन निवेदन दिन पाउनुभएको छ र हामीले आज सामग्रीहरू बाँड्न पाएका छौँ। आगामी दिनमा अब केही सामग्रीहरू हामीले ल्याएको नपुग्न सक्छ, जे निवेदन अनुसार हामीले ल्याएका छौँ, केही कुरा तपाईँहरूले थाहा नभएर निवेदन नदिन पनि सक्नुहुन्छ र आज नपाउनु होला। त्यसको लागि हामीले अघि नै मैले बाचा गरिसकेँ, हामी विभिन्न समयमा यहाँको विभिन्न योजनाहरूको अन्य कार्यक्रमको लागि आउँदाखेरि बरु यस्ता सामग्रीहरू ल्याइदिउँला, तपाईँहरू अहिले पाउनु भएन भने पनि त्यस्तो मन गर्नु परेन। अनि केही नापेर जाँचेर लिनुपर्ने सामग्रीहरू हामी पछि बाँड्ने बाचा गर्दछौँ र पुनः तपाईँहरूलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हामी अब कार्यक्रमलाई जोड्न जाँदैछौँ। यसैबिच म सहायक सामग्री ग्रहणका निमित्त म अगाडि यहाँहरूको नाम उच्चारण गर्नेछु। कृपया अगाडि आएर सहायक सामग्री ग्रहण गर्नुहोला र यो प्रदान गरिदिनु हुन विष्णु भण्डारी, गल्याङ नगरपालिका वडा नम्बर। त्यसै गरी गल्याङ नगरपालिका 4कै नरबहादुर सिंहजाली, उहाँको पनि सहयोग लौरी छ। पालिकाका उपप्रमुख आज कार्यक्रमका विशिष्ट अतिथि श्रद्धेय हेमा नेउपाने तिमिल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
कार्यक्रम सञ्चालक, रोजगार शाखाका शाखा प्रमुख भएर उपप्रमुख मात्रै हुँदा होइन, हामी यो निर्वाचित नहुँदै पनि विभिन्न सामाजिक अभियन्ताको रूपमा रहँदै गर्दा पनि यो CBRS संस्थाबाट धेरै कार्यक्रमहरू सहयोग भएको थियो। त्यसमा म त्यति बेला पनि सबै आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूसँग जोडिराखेको अवस्था हो भने र आज जुन हाम्रो सामाजिक विकास कार्यालय स्याङ्जाका प्रमुख हाम्रो आदरणीय जीवन सर हुनुहुन्छ। जीवन सर आइसकेपछि हाम्रो स्याङ्जा जिल्लामा धेरै महिला तथा बालबालिका अपाङ्गता भएका व्यक्तिहरू, हाम्रो विभिन्न पिछडिएका दिदीबहिनीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। सबैलाई एउटा 11वटै पालिकामा एउटा सशक्त बनाउनको निम्ति जुन अपाङ्गता भएका व्यक्तिहरूले पनि केही गर्न सक्नुहुन्छ, सशक्त बनाउनका निम्ति विभिन्न खालका नयाँ नयाँ कार्यक्रमहरू जुन हाम्रो सामाजिक विकास कार्यालय स्याङ्जाले गर्दै आएको छ, यी कार्यक्रमहरूप्रति र यो सामाजिक कार्यालयप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरूले ल्याएका कार्यक्रमहरू एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू छन्। र हाम्रो गल्याङ नगरपालिकामा पनि हामीले जुन हाम्रो जुन अपाङ्गता हाम्रो यस सञ्जालको गल्याङ सञ्जालको अध्यक्ष चाहिँ हाम्रो नारायण भाइ हुनुहुन्छ, योभन्दा अगाडि हाम्रो यामलाल सर हुनुहुन्थ्यो र सबै मिलेर यो गल्याङलाई आज सबै यो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले एक्टिभ गराउनुपर्छ, उहाँहरूले चाहे अनुसारका उद्यमशीलतासित जोड्नुपर्छ, व्यवसायसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ भनेर हामीले विभिन्न खालका मुढा तालिमदेखि लिएर बाख्रा पालनदेखि लिएर अन्य कृषि क्षेत्रमा हामीले विभिन्न खालका कार्यक्रमहरू गल्याङ नगरपालिकाले गर्दै आएको छ। यसमा अझै अघि पनि हाम्रो नारायण भाइले कुराहरू राख्नु भएको छ। अब अपाङ्गता भएका व्यक्तिहरू जुन हाम्रो रातो, पहेँलो, सेतो, निलो कार्ड हुन्छ, त्यसमा पनि पहेँलो र सेतो कार्डलाई चाहिँ अलिक विशेष प्राथमिकता दिनुहोला भन्नुभएको छ। त्यसमा पनि पक्कै पनि अब आउने आगामी दिनमा जुन अब आउने हाम्रो फेरि नयाँ बजेटमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ, कार्यपालिका टिममा हामीले यो कुरा राखेर पक्कै पनि सकेसम्म हामी यो काम गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र धेरै कुरा नगरिकन किन यो आज हामी दिवस मनाउने अवसरमा आज यहाँ जुटिरहेका छौँ। त्यसैले कतिपय यहाँ आउन नसक्ने आदरणीय हाम्रो अपाङ्गता भएका बुवा आमा, दाजुभाइ, भाइ बहिनीहरू हुनुहुन्छ, सबैलाई यहाँ आउनुभएका नआउनुभएका सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै जुन यो आयोजक टिम हाम्रो स्याङ्जा अपाङ्गता समाज सञ्जाल छ र यसमा चाहिँ आतिथ्यता गल्याङ नगरपालिका छ भने सहयोग चाहिँ हाम्रो विशेष गरेर सामाजिक विकास कार्यालय स्याङ्जाले गर्नुभएको छ। र हामीले फेरि अहिले पनि लैङ्गिक जुन हामीले लैङ्गिक महिला हिंसा जुन यो कार्यक्रमहरू चाहिँ हामीले अहिले मनाउँदैछौँ, त्यसमा पनि 16 दिने अभियानमा हामी अब जुटिरहनेछौँ। र केही दिनको लागि म आफू अस्वस्थ भएको कारणले पनि म काठमाडौँतिर गएको थिएँ, केही दिन बाहिर रहेको हुँदाखेरि हामीले यो लैङ्गिक हिंसाको जुन 16 दिने अभियान जुन हाम्रो 25 गते रहनेछ अन्तिम दिन, त्यो 25 गते हाम्रो गल्याङ नगरपालिकालाई हामी निर्वाचित भएर आइसकेपछि मलाई लाग्छ यो सामाजिक कार्यालय स्याङ्जाले जुन सामाजिक विकास कार्यालय स्याङ्जाले चाहिँ सहयोग गर्दै आउनु भएको छ। र यो पटक पनि मैले जीवन सरसँग केही दिन अगाडि नै कुरा राखेको थिएँ, हुन्छ म्याम त्यहाँ चाहिँ यो कार्यक्रम गरौँ भन्नुभएको छ। र हाम्रो त्यति बेला पनि यो सामाजिक विकास कार्यालय स्याङ्जाले नै सहयोग गर्ने गरी हामी गल्याङ नगरपालिकाको जुन उपस्थितिमा चाहिँ यो कार्यक्रम गर्दैछौँ। त्यसमा पनि आज जति दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, जति दाजुभाइहरू उपस्थित हुनुभएको छ, 25 गते फेरि पनि तपाईँहरूको उपस्थिति रहनेछ भन्दै म बोल्ने क्रमबाट बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
अतिथि गल्याङ नगरपालिकाका नगर उपप्रमुख आदरणीय हेमा नेउपानेज्यूलाई। यसपछि हामी लगभग समापन अन्तिममा पनि आएका छौँ र त्योभन्दा पहिले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, मैले एउटा सूचना यहाँहरूमाझ राख्न चाहेँ। गल्याङ नगरपालिकाले अहिले यो आगामी 26 गतेभित्र डकुमेन्ट पेस गर्ने गरी गल्याङ नगरपालिकाभित्रका यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका स्याङ्जा अपाङ्ग समाजका अध्यक्ष श्रीराम पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दै बोल्ने क्रम कार्यक्रम सञ्चालनको क्रमबाट बिदा हुन्छु। नमस्कार।
यो हाम्रो पर्व हो, हामी अपाङ्गता भएका व्यक्तिहरूको यो पर्व हो। त्यसै गरी हामी अपाङ्गता भएका व्यक्तिले आज हाम्रो विषयमा रहेका समस्या, समाधानका उपाय र राज्यले प्रदान गरेको सुविधा लगायत पछाडि परेका र पारिएका वर्गहरूको विषयमा उठान गर्ने र सरकारवाला निकायसँग पुर्याउने र पुग्ने दिनको रूपमा आज हामी यस गल्याङ नगरपालिकामा समग्र स्याङ्जा जिल्लाको मुख्य कार्यक्रम, जिल्ला स्तरीय कार्यक्रम यस नगरपालिकामा आयोजना गर्न पाएका छौँ। सानो खबर छोटो समयमा नै यहाँको प्रमुख अतिथि, विशेष अतिथि, वडा अध्यक्षज्यूहरू र सामाजिक विकास कार्यालयले जिल्ला स्तरको कार्यक्रम गल्याङ नगरपालिकामा आयोजना गरेर हामी अपाङ्गता भएका, दुर्गममा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई यसरी समावेश भएर आफ्नो प्रतिबद्ध राख्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई म समग्र अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट पूर्ण धन्यवाद दिन चाहन्छु। र आज 33 वर्ष भयो यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवस सुरु भएको र नेपालको संविधानले अपाङ्गता अधिकार ऐन 2074 ले विभिन्न अधिकारहरू प्रदान गरेको छ र यसलाई हामीले सही सदुपयोग गरेर र साझा सवालको रूपमा सबैको समस्या र सबैले समाधान गर्ने रूपमा चाहिँ यो आजको अन्तर्राष्ट्रिय दिवसले सबैलाई प्रेरणा दिनेछ। र यस गल्याङ नगरपालिकामा हामी सदरमुकाममा रहेको यस संस्थाले दुर्गममा केही टाढा रहेको गल्याङ नगरपालिकामा सबै स्थानीय 11वटै तहमा कार्यक्रम गर्नुपर्छ भनेर हामी गल्याङ नगरपालिकामा यो दिवस मनाइरहेका छौँ। यस दिवस पश्चात गल्याङ नगरपालिकाले अपाङ्गताको क्षेत्रमा रहेको विषयवस्तुलाई उठान गर्नेछ, आयमूलक कार्यक्रम गर्नेछ र यसलाई उठाउनलाई जुझारु मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू र साथसाथै सामाजिक विकास शाखा हेर्ने पुरानो जिल्ला विकासदेखि यो समग्र सामाजिक क्षेत्रमा काम गरेको हाम्रो थानापति सर हुनुहुन्छ। उहाँबाट हामीले गल्याङ नगरपालिकामा रहेका सम्पूर्ण विषयवस्तु समावेशी रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले उपभोग गर्न पाउनेछौँ। सबै प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्नुहुनेछ। महिलाको कार्यक्रममा अपाङ्गता भएका महिलाहरूलाई, दलितको कार्यक्रममा अपाङ्गता भएका दलितहरूलाई, जनजातिको क्षेत्रमा अपाङ्गता भएका साथीहरूलाई समावेश गरेर समावेशी दृष्टिकोणले कार्यक्रम गर्नुहुनेछ। र यो गल्याङ नगरपालिकामा यसभन्दा अगाडि पनि स्याङ्जा अपाङ्ग समाजले सामाजिक विकास कार्यालय मार्फत सञ्चालन हुने सिबिआर कार्यक्रम अन्तर्गत आय आर्जनको कार्यक्रम सञ्चालन गरेको थियो। आज मैले मोहन दाईलाई देखिरहेको छैन। हामीले विभिन्न कार्यक्रम गरेका छौँ र योभन्दा अगाडि पनि गल्याङ नगरपालिकामा हामीले 7 दिने तालिम गरेर बिउ पञ्जीको रूपमा चाहिँ कार्यक्रम वितरण गरेका थियौँ। साथसाथै आज यसै दिन पारेर हामीले अन्तर्राष्ट्रिय अपाङ्ग दिवसकै उपलक्ष्यमा भानुभक्त विशेष कक्षामा अध्ययनरत बालबालिकालाई स्टेसनरी लगायतका सामग्री वितरण गर्दैछौँ र यसको साथसाथै गल्याङ नगरपालिकामा सिबिआर कार्यक्रम मार्फत सिपमूलक तालिम अन्तर्गत कला संस्कृति संरक्षणको लागि वाद्यवादन कार्यक्रम स्याङ्जा अपाङ्ग समाजले आयोजना गर्दैछ। त्यसमा पनि गल्याङ नगरपालिकाले सहयोग गर्नेछ। र आज स्याङ्जा अपाङ्ग समाजले सामाजिक विकास कार्यालयको सहयोगमा जति सहायक सामग्री वितरण गर्न लागेको गर्नुहुनेछ र बाँकी रहेको सहायक सामग्रीहरू हामी अपाङ्गता गल्याङमा रहेको अपाङ्ग सङ्घलाई वितरण गर्नेछौँ र भरपाई उहाँहरूले गर्नुहुनेछ। र जो अपाङ्गता भएका व्यक्तिहरूले का लागि सहायक सामग्री बुन्नुभएको छ उहाँहरूले अपाङ्ग परिचय पत्रको फोटोकपी हामीलाई प्रदान गर्नुहुनेछ र भरपाई बुझाइदिनु हुनुपर्नेछ। र यसको साथसाथै आज यस कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, पत्रकारज्यूहरू आएर हामी अपाङ्गता भएका व्यक्तिहरूलाई हौसला प्रदान गर्नुभएको छ। उल्लेखनीय काम भइरहेको छ स्थानीय तहले। यो भएका कुरालाई मैले यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। पुतली बजार नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको हकमा पहेँलो कार्ड प्राप्त गर्ने व्यक्तिहरूलाई स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा प्रदान गरेको छ। वालिङ नगरपालिकाले स्वास्थ्य बिमा प्रदान गरेको छ। त्यसै गरी पूर्ण अशक्त अपाङ्ग भएका अभिभावकहरूलाई मासिक 1000 रुपियाँ सिआरए भत्ता उपलब्ध गराएको छ पुतली बजार नगरपालिकाले नगरस्तरीय निर्णय गरेर भने वालिङ नगरपालिकाले नै हाम्रो पहलमा त्यसरी नै गरेको छ। यो पनि म यहाँ अनुरोध गर्दछु, आगामी नगर सभाबाट, यो पुसमा हुने नगरसभाबाट अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकलाई सिआर भत्ता उपलब्ध गराउनेछ भन्ने म पूर्ण विश्वास गरेको छु। त्यस प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गरेर एउटा गल्याङ नगरपालिका अपाङ्ग मैत्री नगरपालिका बन्नेछ। अपाङ्गलाई हेर्ने दृष्टि राम्रो छ भन्ने चाहिँ चिनाउनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र यसको साथसाथै आज सामाजिक विकास कार्यालयको सहयोगमा, गल्याङ नगरपालिकाको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरू यसरी हलमा जम्मा गराएर सहायक सामग्री लगायत विभिन्न गतिविधि गर्न सफल भएकोमा सम्पूर्ण अपाङ्गताको अध्यक्षको हैसियतले स्याङ्जा जिल्लाकै अपाङ्गताको साझा संस्थाको अध्यक्ष भएको हैसियतले सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र सहयोगी सम्पूर्णलाई समग्र अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूबाट बिदा हुन्छु र यो कार्यक्रम औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै।